दर्शकवृन्द, हामी विष्णुको घरमा छौँ। विष्णु बराल जो पोखरा के हुनुहुन्छ, उहाँको वैशाख 17 गते यही घरमा विवाह भएको थियो। यही घरमा विवाह भइसके पछाडि 27औं दिनको दिनमा विष्णु यही घरमा मृत अवस्थामा फेला पर्नु भएको थियो। उनले आत्महत्या गरिन् अथवा उनलाई पारिवारिक केही टर्चरका कारणले गर्दा उनी आत्महत्या गरिन् अथवा उनमाथि हत्या भयो, त्यो विषय प्रहरीले एकदमै गहनतापूर्वक छानबिन गरोस् भनेर चाहिँ स्थानीयहरूले यति धेरै माग गरिरहेका छन्। स्थानीयहरू बाहिर हुल्दङ्ग मचाइरहेका छन्। स्थानीयहरूलाई प्रहरीले हातपाईसम्म गर्न भ्यायो। त्यति मात्र होइन, अहिले विष्णुका परिवारलाई गिरफ्तारसम्म गरेर प्रहरीले लगिसक्यो। तपाईँलाई हामीले देखाउँछौँ विष्णुको परिवारलाई प्रहरीले गिरफ्तार गर्दै गरेको र यहाँ भएका स्थानीयहरूले गरेका केही गतिविधिहरू, जुन गतिविधिले अर्को पटक कुनै ठाउँमा दाइजोको विरुद्ध दाइजो भनेर सोच्न पनि नसकोस्, दाइजोको विरुद्धमा लागोस्। हामी यो घरमा आएका छौँ, यहीँ देखाउँछौँ तपाईँलाई के भएको हो भनेर।
लट्टीले हान्ने पुलिस केबी खत्री।
अपराधीलाई मुख ढाकेर यहाँ लट्ठी चार्ज गर्ने, यहाँ उल्टै अपराधीलाई मुख ढाकेर खोल्नु लट्ठी चार्ज।
कसलाई लाग्यो, कसलाई लाग्यो?
अपराधीलाई छोपेर लट्ठी चार्ज गर्ने तिनीहरूले।
मर्डर गर्नेहरूले पुलिसले बचाउने, पैसा खाएर बस्छन् सबै।
पैसा बिक्री तिमीहरू, पैसा बिक्री ड्युटी नगरका बुझे यहाँ।
पैसाले घुस भरेर नआउने के हो? तपाईँ घर किन हेर्नुहुन्न? हत्याराको घर हो यो, तपाईँको होइन, तपाईँको भाउजूको होइन, हत्याराको घर हो यो। हत्याराको घरमा बसेर अझै त्यति ठुलो सान तपाईँहरूको, तपाईँहरूलाई लाज लाग्दैन, शरम लाग्दैन? तपाईँहरूका छोरी छैनन्, चेलीबेटी छैनन्? अझै उल्टै सान यत्रो मा सिंहसानमा बसेर लाज शरम छैन? बाँस हुल्ने भित्र औकात त तिमीहरूको रहन्छ, हाम्रो त छ। तिमीहरूका घरभित्र अर्काकी चेली ल्याएर मार्ने तिमीहरूको औकात त्यही हो, त्यही हो। नभए पुलिसले किन समातेर लग्यो यत्रो मान्छेको अगाडि? गिरफ्तार गरेर ल त पुलिसले किन ल त? लाने भए त हामीलाई लैजान्थ्यो नि, हामीलाई किन लगेन त? यो घरकालाई किन लग्यो? सब भिडियो खिच यिनीहरूको, यिनीहरूलाई भाइरल गर्न खोज्छ। यिनीहरू सबै अझै ढोका थुन्न लाउँछ, अझै लाज शरम छैन यत्रो बेर बोलेर अझै भित्र लुक्न जान्छ।
आत्महत्या गरे।
त्यसैको फलस्वरूप हाम्रा दिदीबहिनी दाजुभाइहरूलाई केही छडी लागेको भएर उहाँहरूले प्रतिकार गर्दै हुनुहुन्थ्यो।
त्यही भएर प्रहरी अहिले, प्रहरी त अहिले छैन त्यहाँ, सुरक्षा नै छैन, सुरक्षा भएन नि यसरी।
प्रहरी चाहिँ अहिले गइसकेको अवस्था छ।
जस्तो यो घरलाई पनि त केही सुरक्षा त चाहियो होला। फेरि यो आक्रोशित भिडले फेरि यो भिडमा पसेर केही गर्ने।
एकदमै चाहियो। अब हामी फेरि पनि सुरक्षाकर्मीसित कोअर्डिनेसन गर्ने नै छौँ, उहाँहरूलाई फेरि हामी उपस्थित गराउनेछौँ।
यता प्रहरीलाई नै लखड दिनुभयो क्या, केही प्रहरीलाई चाहिँ छातैका डाँठले छातैले हानेर लखड दिनुभयो। किन प्रहरीप्रति यति धेरै एग्रेसिभ, यति धेरै आक्रोश?
होइन, प्रहरीप्रति आक्रोश हुनपर्ने कारण यत्रो हत्यारालाई बाहिर निकाल्दै गर्दाखेरि उहाँहरूले मुख छोपेर ढाकेर लाने प्रयास गर्नुभयो। हामीले भिड हटाउँछौँ, खुला रूपमा लैजानुहोस्, सबैलाई देखाउँदै लैजानुहोस् भन्दा उहाँहरूले गुपचुपमा लान खोज्नुभयो। त्यसको फलस्वरूप हाम्रा दिदीबहिनीहरू आक्रोशमा आउनुभयो हो, लखटेको चाहिँ होइन है।
प्रहरी सामु पुग्ने बित्तिकै तपाईँहरूको माग पुरा भयो?
हजुर
प्रहरी सामु उनीहरू पुग्ने बित्तिकै माग पुरा भयो?
नै, अहिले लाने भन्ने उजुरी दर्ता नगरेको अवस्थामा उजुरी दर्ता गरेर हत्यारालाई कानुनी दायरामा लाने चाहिँ हामी केही कुरामा सफल भएको हो कि भन्ने छ। अब त्यसपछि पनि हामी दबाब स्वरूप जान्छौँ अनि त्यसपछि चाहिँ लाग्छौँ।
अब आज अरू के हुन्छ, तपाईँहरूले के गर्नुहुन्छ यहाँ?
आज त हामी फेरि फुपूलाई पनि लाने भन्नेमा छौँ होइन। यहाँ योजनाकार फुपू नै हो भन्ने कुराहरू बाहिर आइरहेको छ, स्थानीयहरूको पनि त्यही कुरा छ। हामीले हिजोदेखि हामी पनि फलोअपमै छौँ घरमा, हामी सबै कुरा बुझ्यौँ। हिजो फुपूको इन्टरभ्यू पनि ल्यायौँ। हामीले सबैले हेर्दा, हामीले भन्दा पनि मैले हिजो मैले इलाकामा होइन उहाँहरूले आत्महत्या गर्न बाध्य बनाएको कि भन्ने लागेको थियो, तर हिजोबाट यहाँहरूको प्रकृति हुँदा उहाँहरूले मारेको नै हो भन्ने हामीलाई पुष्टि भइसकेको छ। त्यसैले फुपूलाई लानुपर्छ।
मारेको पुष्टि भइसकेको छ।
उहाँहरूको क्रियाकलापले मारेको पुष्टि मारेकै हो कि भन्ने हामीलाई लागिरहेको छ। पुष्टि त प्रमाण स्वरूप प्रशासनले गर्ला होइन, तर हाम्रो बुझाइमा चाहिँ मारेकै नै हो भन्ने हामीले बुझेका छौँ।
त्यो पुष्टि गर्नको लागि नै हामीले फुपूलाई पनि लैजानुपर्छ भन्ने हाम्रो विचार हो।
अब माग फुपूको
अब माग फुपूको, हाम्रो लास्ट माग फुपूको हो।
फुपू हुन्छन् त?
फुपूको होस् अनि सत्य कुरा बाहिर निस्कियोस्।
फुपूलाई पनि लैजाने नै हो। फुपूलाई कानुन दायरामा लैसकेपछि अनि बल्ल केही प्रमाण आउँछ कि भन्ने।
प्रहरीसँग कोअर्डिनेट पनि गरिरहनु भएको थियो, के भन्छ प्रहरीले चाहिँ?
हजुर, प्रहरीले चाहिँ मैले फुपूलाई पनि लान पर्छ है सर भनेर भन्दाखेरि फुपूको जाहेरी परेको छैन भनेर सरले भन्नुहुन्छ।
आफन्त भन्छन्,
आमाले चाहिँ परेको छ, फुपूको पनि मैले दिएको भन्नुहुन्छ। अब हामी फेरि पनि कोअर्डिनेसनमा जानेछौँ होइन, के छ नभए हामी फेरि पनि जाहेरी दर्ता गर्नेछौँ फुपूको नाममा।
पावर त फुपूको छ भन्छन् नि फेरि यहाँ।
पावर र योजनाकार नै फुपू हो भन्ने आइरहेको छ, त्यसैले फुपूलाई चाहिँ कानुनी दायरामा लानै पर्छ भन्ने हाम्रो माग छ।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
हर पलको सहयात्री मेरो साथी टिभी।